यो आन्दोलन बढ्दै गयो भने यसले के के परिणाम ल्याउँछ, सरकार जिम्मेवार हुन्छ।
हामी सडकमा बसिरहन्छौँ कि जितिन्छ कि बितिन्छ भनेर हामी यो सडकमा आएका हौँ।
बारुदको ओछ्यानमाथि सुतिरहनुभएका सरकार सञ्चालकहरू बारुदको ओछ्यानमाथि सुत्दा बारुद नपड्किउन्जेलसम्म मात्रै चैनको निन्द्रा आउने हो। बारुद पड्केपछि त त्यो स्थिति दुर्भाग्यपूर्ण हुन्छ।
भोट माग्न आउँदाखेरि हाम्रो घर घरमा आइपुग्ने जनही हामी यहाँ चाहिँ लाखौँको सङ्ख्यामा यहाँ छौँ भने हाम्रो वार्ता स्थलमा सरकारलाई आएर हामीसँग वार्ता गर्नु पर्यो र स्पष्ट रूपमा सबैजना शिक्षक साथीहरूबाट यहाँबाट मेसेज आउँछ, सबैले सुन्छ।
एक दिन ढिलो ऐन आउँदा 10 देखि 15 जना शिक्षक कर्मचारीहरू उमेरका कारणले बिना सेवा सुविधा आँखाभरि आँसु लिएर सेवाबाट बाहिरिन्छन्। त्यसको जिम्मा कसले लिन्छ? त्यसको दायित्व कसले लिने हो? त्यसकारण हामीले छिटो ऐन चाहियो भनेर बोलिरहेका छौँ। के राज्यसँग कान छैन? राज्यको निकायमा बस्नेहरूसँग हृदय छैन? के सुनिरहेका छन् तिनीहरू? के बुझिरहेका छन्?
यति बेला काठमाडौँका हरेक सडकहरू भरिभराउ छन्। हामी यति बेला माइतीघरदेखि बानेश्वरसम्मको यो मेन सडकमा छौँ। यति बेला चैत 20 गतेदेखि नेपाल शिक्षक महासङ्घका विभिन्न प्रतिनिधिहरू र नेपालभरिका शिक्षकहरू यति बेला काठमाडौँ केन्द्रित आन्दोलनमा छौँ। आज 9 दिन भइसक्यो, तर सरकार यो शिक्षकहरूको मागप्रति त्यति संवेदनशील देखिँदैन। सरकारले शिक्षकहरूलाई वार्तामा बोलाइरहेको छ, तर शिक्षकहरूले जुन 2080 सालमा जुन वार्ता भएको थियो त्यो वार्ता कार्यान्वयन नभएको हुनाले अहिले पनि शिक्षकहरूलाई हाम्रो सम्झौता त कार्यान्वयन हुँदैन भन्ने एउटा विश्वास चाहिँ लागिसकेको छैन। त्यही भएर शिक्षक महासङ्घले चाहिँ सरकारसँग वार्ता गर्न डराइरहेको छ। शिक्षक महासङ्घले केही पनि अरू त्यस्तो ठुलो माग राखेको छैन। जुन 2028 सालबाट जारी भएको शिक्षा ऐन छ त्यसलाई परिवर्तन गरेर नयाँ शिक्षा ऐन जारी हुनु पर्यो भनेर जुन माग राखिरहेको छ त्यो माग चाहिँ सरकारले पुरा गर्न सकिरहेको छैन। विडम्बना, शिक्षकहरू कक्षा कोठा विद्यालयहरूमा हुने शिक्षकहरू यति बेला राजधानीका सडकहरूमा भरिभराउ देखिन्छन्, तर सरकार त्यति संवेदनशील नभएर जुन शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलन गर्ने बित्तिकै जुन संसदको हिउँदे अधिवेशन अन्त्य गरेर जसरी बन्द गर्यो त्यो कारणले गर्दा पनि सरकार शिक्षकहरूका माग सम्बोधन गर्नप्रति त्यति संवेदनशील देखिँदैन भन्ने हामीलाई लागिरहेको छ। जुन यहाँ उपस्थित हुनुहुन्छ शिक्षकहरू, त्यहाँहरूसँग उहाँहरूको माग के छ र उहाँहरू चाहिँ अब यो काठमाडौँ छोडेर विद्यालयका कक्षा कोठाहरूमा पढाउन कहिले जानुहुन्छ र उहाँहरूको माग कहिले पुरा हुन्छ भन्ने विषयमा चाहिँ छोटो कुराकानी पनि गरेछौँ। सुनौलो नेपाल हेर्दै गर्नुहोला। धन्यवाद। स्वागत छ सर हजुरलाई।
धन्यवाद, नमस्कार।
हजुरहरू 20 गतेबाट आन्दोलनमा हुनुहुन्छ। कक्षा कोठा विद्यालयका कक्षा कोठामा हुने शिक्षकहरू यसरी काठमाडौँको राजधानीको सडकहरूमा भौतारिरहँदा राज्यले तपाईँहरूलाई चाहिँ किन मतलब नगरेको जस्तो लाग्छ सर? यहाँबाट सुरु गरौँ न सुरु।
पहिलो कुरा त तपाईँले 20 गते भन्नुभयो, त्यहाँ एउटा कुरा छुट्यो। हामी माघ 20 गतेबाट आन्दोलनमा छौँ, यो 20 गतेबाट होइन। काठमाडौँ केन्द्रित सडक आन्दोलन चाहिँ यो 20 गतेबाट हामी गरिरहेका छौँ। हामी यहाँ भौतारिरहँदा भन्ने शब्द उपयुक्त हुँदैन। हामी यहाँ आन्दोलनको मोर्चामा डटिरहँदा सरकारले किन काम सुनेको छैन भने सरकार शिक्षाप्रति संवेदनहीन छ, शिक्षाप्रति जिम्मेवार छैन, शिक्षा उसको प्राथमिकतामा परेको छैन।
तपाईँहरूलाई सरकारले वार्तामा बोलाइरहेछ, तर तपाईँहरू वार्तामा जानु भएको छैन। वार्तामा नगएर समस्याको समाधान हुन्छ र सर?
होइन, अहिले बोलाएको वार्ता चाहिँ ढोकामा तल चुकुल लाएर माथि आउनुहोस् न भने जस्तो हो। ढोकामा चुकुल लाएर माथि आउनु भन्दाखेरि त्यो माथि बोलाएको ठहर्दैन। वार्ता गर्नका लागि न्यूनतम आधार के हुनुपर्छ, आधार निर्माण गरिदिनु पर्यो नि। जस्तो हामी ऐन सम्बन्धी विषयलाई लिएर आन्दोलनमा छौँ, ऐन जारी हुनुपर्छ, विगतका सहमति सम्बोधन हुने गरी ऐन जारी हुनुपर्छ भनेर भनेका छौँ। तर हाम्रा सहमतिमा ऐनसँग जोडिएका, नियमावलीसँग जोडिएका विषय मात्रै छैनन्, नेपाल सरकार मन्त्री परिषदले निर्णय गर्दा हुने विषयहरू पनि छन्। ती विषयहरूमा निर्णय गर्न राज्यलाई केले छेकेको छ? ती विषयहरूमा निर्णय गर्नु पर्यो। र ऐन निर्माणको लागि हामीले मार्गचित्र प्रस्तुत गरेका छौँ, 3टा मार्गचित्र। त्यो मार्गचित्रमध्ये कुन मार्गचित्रबाट अगाडि जान राज्य तयार छ पहिले उसले बोल्नुपर्छ, त्यसपछि वार्ता हुन्छ। कुनै पनि आन्दोलनमा देश देशका बीच भएका युद्धहरू, विश्व युद्धहरू त वार्तामा समाप्त हुन्छन्, वार्ताबाट टुङ्गिन्छन् भने शिक्षकहरूको आन्दोलन, कर्मचारीहरूको आन्दोलन वार्ताबाट नटुङ्गिने होइन। तर वार्ताको लागि विश्वसनीय र आधार निर्माण नभएसम्म हामी वार्तामा जाँदैनौँ।
तपाईँहरू कसरी अब के कारणले चाहिँ के भयो भने चाहिँ घर फर्कनुहुन्छ?
होइन, हामी त ऐन जारी भयो भने घर फर्कन्छौँ नि।
ऐन जारी तत्कालको तत्काल गर्न मिल्छ?
चाह्यो भने मिल्छ, किन मिल्दैन त?
अनि त्यसको पनि विधि प्रक्रिया हुन्छ होला।
जस्तो ल विधि प्रक्रिया त तपाईँ संसदको 4वटा अधिवेशन गए, चारवटा अधिवेशनमा सुतेको को हो? नेपाली शिक्षक हो कि व्यवस्थापिका संसद र सरकार हो?
अनि सर,
हामी सुतेका, हामीले विलम्ब गरेका कारणले ऐन आएको छैन भने हामीलाई दोष दिनुहोस्। दोष गर्ने, गल्ती गर्ने सरकार अनि दुःख पाउने सबै नेपाली शिक्षकले।
अनि त्यसको लागि सरकारले अधिवेशन आह्वान गर्नु पर्यो।
हेर्नुहोस्, एक दिन ढिलो ऐन आउँदा 10 देखि 15 जना शिक्षक कर्मचारीहरू उमेरका कारणले बिना सेवा सुविधा आँखाभरि आँसु लिएर सेवाबाट बाहिरिन्छन्। त्यसको जिम्मा कसले लिन्छ? त्यसको दायित्व कसले लिने हो? त्यसकारण हामीले छिटो ऐन चाहियो भनेर बोलिरहेका छौँ। के राज्यसँग कान छैन? राज्यको निकायमा बस्नेहरूसँग हृदय छैन? के सुनिरहेका छन् तिनीहरू? के बुझिरहेका छन्? यत्रो नेपाली शिक्षक, यो बुद्धिजीवीहरूको लाखौँ लाख बुद्धिजीवी आउँदा उनीहरू सुनिरहेका छन्। हेर्नुहोस्, एउटा स्विजरल्यान्ड भन्ने देश छ, सङ्घीय मुलुक हो, त्यहाँ 1 लाख नागरिकले हस्ताक्षर गरेर निवेदन दिए भने संविधान संशोधनको प्रस्ताव दर्ता हुन्छ। 2 लाख नेपाली शिक्षक आएर शिक्षा ऐन चाहियो भनिरहेका छन्, सुन्नुपर्छ कि पर्दैन? त्यस कारण राज्य संवेदनहीन छ। यो प्रश्न कृपा गरेर तपाईँ मिडियाका साथीहरूले सम्माननीय प्रधानमन्त्रीलाई, सम्माननीय सभामुखलाई सोधिदिनु होला।
अनि तपाईँहरूको 80 सालमा चाहिँ वार्ता के भएको थियो सर? के के सम्झौता भएको थियो?
होइन, 80 सालमा भएको सम्झौता सबै भन्यो भने यसले लामो समय लिन्छ।
अनि थोरै सर्टकटमा
यो सार्वजनिक भइसकेको छ। हामीले अस्थायी प्रकृतिका शिक्षकहरूको स्थायित्वको सवाल, विद्यालय कर्मचारीको सवाल, इसिडीका शिक्षकको सवाल, थायी शिक्षकहरूको पदोन्नतिको सवाल, शिक्षकको विभागीय अधिकारको विभागीय कारबाहीको अधिकारको व्यवस्थापनका सवाल लगायत थुप्रै मुद्दामा हामीले सहमति गरेका छौँ। ती सहमतिहरू त्यो मात्रै होइन, 75 र 78 को सहमति समेत लागू हुने गरी ऐन जारी हुनुपर्छ। त्यो फेरि अहिले नयाँ माग पेश गरे होइन, सरकारले म गर्छु भनेर हस्ताक्षर गरेको चिज, आफूले हस्ताक्षर गरेको चिजलाई अमान्य गर्ने, पालना नगर्ने, योभन्दा गैर जिम्मेवारीपनको हद हुन्छ, योभन्दा संवेदनशीलताको, संवेदनहीनताको हद हुन्छ। सरकारले हद पार गरिसकेको छ। त्यसैले सबै नेपाली शिक्षकहरूले एउटा परिणाम नआएसम्म यो माइतीघर मण्डला र बानेश्वर खण्ड छोड्दैनन्। यो आन्दोलन बढ्दै गयो भने यसले के के परिणाम ल्याउँछ, सरकार जिम्मेवार हुन्छ।
के भन्न चाहनुहुन्छ अन्त्यमा सरकारलाई?
बारुदको ओछ्यानमाथि सुतिरहनुभएका सरकार सञ्चालकहरू बारुदको ओछ्यानमाथि सुत्दा बारुद नपड्किउन्जेलसम्म मात्रै चैनको निन्द्रा आउने हो। बारुद पड्केपछि त त्यो स्थिति दुर्भाग्यपूर्ण हुन्छ। त्यसैले छिटोभन्दा छिटो नेपाली शिक्षक कर्मचारीले सँग भएका विगतका सहमति सम्बोधन हुने गरी विद्यालय शिक्षा ऐन जारी गर्ने र मन्त्री परिषदले निर्णय गर्ने कुरा पनि अविलम्ब निर्णय गर्ने दिशामा जान म हार्दिक आग्रह गर्दछु।
सर, तपाईँहरू यही चैत 20 गतेबाट काठमाडौँ केन्द्रित आन्दोलनमा हुनुहुन्छ, आज 9 दिन भइसक्यो, के छ तपाईँहरूको आन्दोलन अहिलेसम्म कस्तो चलिरहेछ?
हाम्रो आन्दोलन एकताबद्ध रूपमा विद्यालयका शिक्षक तथा कर्मचारीहरू, सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालयहरूले पनि अहिले हामीलाई साथ र समर्थन दिइरहनु भएको छ। हाम्रो आन्दोलन सशक्त रूपले अगाडि बढिरहेको छ। हाम्रो माग संसदले गर्ने काम र सरकारले गर्ने काम ऐन बनाउनु पर्यो भन्ने मात्रै, ऐन दिनु पर्यो भन्ने मात्रै माग हो। हामीले अरू हाम्रा व्यक्तिगत माग, हाम्रा पेसागत माग राखेर हामी यहाँ आएका होइनौँ। आज 9औं दिन पनि हाम्रो माग उत्तिकै सशक्त रूपमा सञ्चालन भइरहेको छ।
तपाईँहरू सरकारले वार्तामा बोलाइरहेछ, तपाईँहरू चाहिँ किन वार्तामा जानुहुन्न सर?
सरकारले योभन्दा अगाडि पनि हामीलाई पटक पटक यो हाम्रो आन्दोलन 2036 सालदेखि राख्दै आएका केही मागहरू, केही हाम्रा पेन्सनका सुविधाका कुराहरूमा सरकारले सुन्दै सुन्दै आएको पनि थियो। तर पछिल्लो समयमा जब यो विद्यालय शिक्षा ऐन हामीले 28 सालदेखि पञ्चायत ढल्यो, पञ्चायत पछाडि बहुदल ढल्यो, बहुदल पछाडि गणतन्त्र आयो, गणतन्त्रमा पनि हामीले त्यही ऐन मानेर अहिले हामीले शिक्षक कर्मचारीहरूलाई प्रताडित बनाउने, 18-19 किसिमका शिक्षकहरू बनाउने जुन शिक्षा ऐन छ त्यो कालो शिक्षा ऐनलाई चाहिँ खारेज गर्नु पर्यो र नयाँ शिक्षा ऐन दिनु पर्यो। त्यो एक थान शिक्षा ऐनका लागि नेपाली शिक्षकहरू एकजुट भएर आज सडकमा आएका हौँ।
शिक्षा ऐन आउनुलाई पनि सरकारसँग वार्तामा जानु पर्ला, सरकारले जुन यो संसद अन्त्य भएको छ त्यसको लागि अविलम्ब अधिवेशन चाहिँ बोलाउनु पर्ला, त्यसको पनि विधि प्रक्रिया हुन्छ, तर वार्तामा नगरेर समस्या समाधान त हुन्न होला नि सर।
असल नियतका साथ सरकारले शिक्षकलाई वार्तामा बोलाएको हो अथवा थियो भने शिक्षकले वार्ता समिति गठन गरिसकेको छ। असल नियतका साथ बोलाएको र प्रधानमन्त्रीका अभिव्यक्ति, संसदहरूका अभिव्यक्ति सुन्दा अहिले त्यो असल नियत हो भन्ने हामीलाई लागिरहेको छैन। त्यसकारणले शिक्षकहरूले जबसम्म ऐन आउने सुनिश्चितता जबसम्म रहँदैन तबसम्म आन्दोलन जारी राख्ने र त्यो दबाब मार्फत सडकबाट हामी सरकार गिराउन पनि तयार छौँ। हामी हाम्रो ऐन नआएसम्म, हाम्रो माग सम्बोधन नभएसम्म हामी निरन्तर अगाडि बढिरहन्छौँ। यो महिनौसम्म पनि चलिरहन सक्छ।
अनि ऐन नआएसम्म तपाईँहरू यो सडक छोड्नुहुन्न।
सडक छोड्दैनौँ, हामी सडकमा बसिरहन्छौँ। कि जितिन्छ कि बितिन्छ भनेर हामी यो सडकमा आएका हौँ। हामी बित्न पनि तयार छौँ। हामी एक थान ऐनका लागि सरकारसँग भिख मागिरहेका छौँ।
जुन अहिले सरकारमा छ नि सर,
तपाईँहरू यसरी यहाँ सडकमा आइराख्दाखेरि विद्यार्थीको पठन पाठन प्रभावित परिराखेको छ। तपाईँहरू यति बेला नयाँ शैक्षिक सत्र भर्ना अभियान पनि सुरु भयो र एसईको विद्यार्थीको कपी चेक गर्ने समय हो। यति बेला तपाईँहरू यसरी शिक्षकहरू, विद्यालयमा हुने शिक्षकहरू यसरी सडकमा हुँदाखेरि यसले चाहिँ पारेको प्रभाव शिक्षामा र विद्यार्थीमा पारेको प्रभावलाई चाहिँ कसरी बताउनुहुन्छ, कसरी समीक्षा गर्नुहुन्छ?
धन्यवाद। हामी अधिकार र कर्तव्य सँगसँगै प्रयोग गर्ने र कर्तव्य र अनुशासन सिकाउने शिक्षकहरू हौँ। हामी कहिल्यै पनि बन्दैनौँ। यो शिक्षा भन्ने विषय नै सरकारको सामाजिक सुरक्षाको विषय हो। सरकारले सामाजिक सुरक्षाभित्र शिक्षकलाई, तिनै विद्यार्थीहरूलाई र स्वास्थ्य सेवा सुरक्षाका कुराहरूलाई सबैलाई समेटेर सामाजिक सुरक्षा नीति बनाएको छ। त्यो नीति अन्तर्गत शिक्षासँग सम्बन्धित कुराहरूमा कहिल्यै सम्बोधन भएन। अब शिक्षकहरूलाई आफू सुरक्षित भएर कक्षा कोठामा बस्ने वातावरण बनेन भने विद्यार्थीहरूलाई हामी सुरक्षित बनाउन सक्दैनौँ, विद्यार्थीहरूलाई निश्चिन्त भएर सिकाउन सक्दैनौँ। त्यस कारणले विद्यार्थीहरूको भविष्यमाथि खेलबाड नगर्नका लागि सरकार जिम्मेवार बन्नुपर्छ, शिक्षक जिम्मेवार बन्नुपर्छ, सर्वप्रथम ऐन दिएर यो संसद जिम्मेवार बन्नुपर्छ भन्ने कुरा नै हामी शिक्षकहरूको माग हो।
जुन अहिले सरकारमा भएका पार्टीहरू छन् नि सर, तिनी पार्टीहरूलाई सबै शिक्षकहरू चाहिँ प्रत्येक पार्टीहरूको जुन शिक्षक सङ्गठन हुन्छ त्यो शिक्षक सङ्गठनमा जोडिनु भएको छ। तपाईँहरू नजोडिनु भएको तर धेरै शिक्षकहरू त्यो शिक्षक सङ्गठनमा हुनुहुन्छ, पार्टीहरूको शिक्षक सङ्गठनमा। त्यसरी पार्टीको शिक्षक सङ्गठनमा जोडिँदाखेरि पनि शिक्षकहरूका माग सरकारले सम्बोधन गर्दैन भने तपाईँहरू ती पार्टीको शिक्षक सङ्गठनमा जोडिनुको औचित्य के रह्यो सर?
त्यो गलत बोल्नुभयो। पार्टीको शिक्षक सङ्गठन हुँदैन। हामीलाई युएन डिक्लेरेसनले दिएको राइट्स, पेसागत युनियन, कलेक्टिङ बार्गेनिङको हामीसँग राइट्स छ।
छैन सर, पार्टीको शिक्षक सङ्गठन छैन,
ट्रेड पार्टीको शिक्षक सङ्गठन हुँदैन। पार्टीको शिक्षक सङ्घ पार्टीलाई समर्थन गर्छ, युएन डिक्लेरेसनले दिएको एक ठाउँमा भोट हाल्छ होला शिक्षकले पनि, समानुपातिक रूपमा प्रतिनिधित्व गर्छ होला, चुनाव गराउँछ शिक्षकले, तर पार्टीको झन्डा बोकेर शिक्षकलाई जानका लागि त्यही 2028 सालमा आएको शिक्षा ऐनले अधिकार दिएको छैन।
पार्टी समर्थक शिक्षक सङ्गठन चाहिँ छ कि नै?
तर प्रत्येक विद्यालय सरकारी विद्यालयहरूमा राजनीतिक प्रभाव त छ अझै पनि।
त्यसका राजनीतिक प्रभाव सरकारको अपारदर्शिता र अपारदर्शी नीतिका कारणले राजनीतिक प्रभाव र दबाब देखिन खोजेको हो, तर शिक्षकहरूले त्यो प्रभाव र दबाबका आधारमा काम गर्ने, पेसागत बार्गेनिङको काम गर्ने अहिलेसम्म गरेका छैनन्। शिक्षकहरू निष्कलङ्कित रूपमा।
स्वागत छ सर यहाँलाई।
आफ्नो परिचय।
ल नमस्कार, म हरेकृष्ण प्रसाद राउत, कोशी गाउँपालिका लोकै सुनसरीबाट आएको।
हजुरको परिचय? कहाँदेखि आउनुभयो?
म राष्ट्रिय मावि सोमनपुर कोशी गाउँपालिका 3 को प्रभाव पनि हो र यो शिक्षकको मागको जुन आन्दोलन चलिरहेको छ, यो आन्दोलनको लागि आज नवौँ दिन यहाँ उपस्थित भएका छौँ र यसमा सरकारले हामीहरूको जुन मागहरू छन् त्यो मागप्रति सकारात्मक नभइदिएर हामीहरू आज सडकमा आएका छौँ। र आज जुन यहाँ उपस्थित भएका शिक्षकहरू छौँ, त्यो शिक्षकहरूलाई सरकारले जबरजस्ती दबाब दिएर यहाँ रोडमा उतारेको छ। अब हामीहरूलाई आउनुपर्ने यहाँ बाध्यता थिएन, किनकि हाम्रो स्कुलमा धेरै कामहरू छन्, रिजल्ट निकाल्नुपर्ने छ, एसीको कपीहरू परीक्षण गर्नु बेला भएर अब यसलाई छोडेर हामीहरू यहाँ आउनुपर्ने बाध्यता छ। राज्यले विगतमा भएका सम्झौताहरूलाई लत्याएको छ, त्यसलाई पुरा गर्न सकिरहेको छैन र सम्झौता, झुटो सम्झौता गरेर, झुटा खेती गरेर हामीहरूलाई बाध्य भएर यहाँसम्म ल्याएका छन्। र यो शिक्षक आन्दोलनप्रति हाम्रो कोशी गाउँपालिकाको अध्यक्ष श्री अयुब अन्सारीज्यूले सकारात्मक सोच लिएर उहाँले पहिलोपटक 77 जिल्लामध्ये पहिलोपटक विज्ञप्ति निकालेर हाम्रो शिक्षक महासङ्घको यो आन्दोलनप्रति एकबद्धता जनाउनु भएको छ। उहाँलाई म शिक्षक महासङ्घ कोशी गाउँपालिकाको तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छौँ र उहाँले यहाँसम्म अभिप्रेरित गरेर हामीहरूलाई पठाउनु भएको छ यो आन्दोलनमा। उहाँलाई म पुनः हृदयदेखि नै धन्यवाद दिँदै यो आन्दोलनबाट जुन समस्याहरू छन् त्यो समस्या समाधान गराएर हामीहरू यहाँबाट जानेछौँ र यहाँबाट हामीहरू कदापि जानेवाला छैनौँ। यो 3 लाइन आज बन्द गरेका छौँ। हामीले भोलिदेखि सशक्त रूपमा पुरा बाटो जाम गरेर यो आन्दोलनप्रति हामी एकबद्धता जनाएर आन्दोलनमा लड्यौँ।
होइन, तपाईँहरूले शिक्षा ऐन नलगेर हामी जाँदैनौँ भन्नुभएको छ, काठमाडौँ छोड्दैनौँ भन्नुभएको छ, तर सरकारले तपाईँहरूले वार्तामा बोलाइरहेको छ, सरकारले तपाईँहरू किन जानुहुन्न वार्तामा?
हजुर हजुर, वार्ताको कुनै टुङ्गो छैन। वार्तामा क्लियर रूपमा बोलाउनु पर्यो, को को जाने हो भनेर सरकारबाट प्रतिबद्धता पुरा क्लियर आउनु पर्यो अनि हाम्रो वार्ता सुरु हुन्छ।
होइन, सडक आन्दोलन गरेर मात्रै हुँदैन, वार्तामा गयो भने मात्रै समस्याको समाधान हुन्छ होला, वार्तामा नगएर समस्याको समाधान त कसरी हुन्छ सर?
हामी वार्तामा जान तयार छौँ, तर सरकारले सकारात्मक सोच लिएर उहाँले वार्ताको टाइम दिनु पर्यो। को को जाने हो वार्तामा, कुन कुन समस्यामा हामी वार्ता गर्न बस्छौँ, तयार छौँ, त्यो क्लियर आउनु पर्यो।
भनेपछि वार्ता गर्न तयार हुन्छ तपाईँहरू?
एक मिनट, भोट माग्न आउँदाखेरि हाम्रो घर घरमा आइपुग्ने जनही हामी यहाँ चाहिँ लाखौँको सङ्ख्यामा यहाँ छौँ भने हाम्रो वार्ता स्थलमा सरकारलाई आएर हामीसँग वार्ता गर्नु पर्यो, र स्पष्ट रूपमा सबैजना शिक्षक साथीहरूबाट यहाँबाट मेसेज आउँछ, सबैले सुन्छ।
वार्ता गर्न तयार छौँ हामीहरू।
यो कुरा म तपाईँहरूको माध्यमबाट आह्वान गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु सरकार।
अनि तपाईँहरू 2080 सालमा पनि यसै गरी सडकमा आउनु भएको थियो, त्यो बेला तपाईँहरू सरकारसँग सम्झौता चाहिँ के भएको थियो सर?
सम्झौता भएको थियो, केही केही बुँदाहरूमा सहमति भएको थियो, तर त्यो पुरा भएन। त्यो माग पुरा नभएपछि पुनः हामीहरूले अर्को साल यसपालि अब बिचमा परीक्षाहरू सञ्चालन भयो, समाप्त गरेर हामी यो एसीको कपी नकाट्ने उद्देश्य लिएर अब यहाँ आन्दोलनमा आएका छौँ।
सरकारलाई चाहिँ के आह्वान गर्न चाहनुहुन्छ?
सरकारले यो वार्ताको माध्यमबाट हाम्रो समस्या यथाशीघ्र समाप्त होस् र हामी विद्यालयमा फर्केर विद्यालयमा कामकाज गर्नको लागि जान तयार छौँ।
भने तपाईँहरू वार्तामा जाने न, सरकार चाहिँ वार्ता गर्न तपाईँहरूमा कहाँ आउनु पर्यो भन्ने माग चाहिँ तपाईँहरूको हो।
हाम्रो ठोस मागमा उहाँहरूले छलफल गर्न तयार हुनुभयो भने हामी वार्ता गर्न तयार छौँ।
अनि शिक्षा मन्त्रालयले तयार छु भनिरहेछ, तपाईँहरूलाई वार्तामा बोलाइरहेछ।
अब शिक्षा मन्त्रालय एक्लै तयार भएर हुँदैन, उहाँहरूले क्लियर रूपमा प्रतिनिधि तोक्नु पर्यो, फलानो फलानो मार्फत हामी वार्ता गर्न तयार छौँ, अनि मात्र हामीहरू वार्ता गर्न जान्छौँ।
सदस्य।
कति दिनबाट तपाईँहरू काठमाडौँको यो सडकमा हुनुहुन्छ?
यो त हाम्रो आन्दोलन आज चाहिँ यसो हेर्ने हो भने 66औं दिन हो र यो काठमाडौँ केन्द्रित सडक आन्दोलनको आज हाम्रो यो 9औं दिन हो। 9औं दिनमा प्रवेश गर्दा पनि यो सरकारले हाम्रो यो तमाम शिक्षकहरूको मूल मर्मलाई र जुन समाज, यो समाजलाई नै शिक्षकहरूले एउटा सही दिशामा डोर्याउने अगुवाको रूपमा सही मार्गदर्शन गर्ने यो एउटा बौद्धिक व्यक्तित्वको रूपमा जुन शिक्षकहरूलाई हेर्ने जुन दृष्टिकोण छ, एउटा यो राज्यलाई के भनौँ, यो हाम्रो एउटा यो विडम्बना छ कि शिक्षकहरू आज कक्षा कोठा अथवा एसईको परीक्षा चाहिँ सञ्चालन भएको कपी चाहिँ आज यो लाखौँ विद्यार्थीहरूको कपी चाहिँ चेक गर्नुपर्ने अवस्था चाहिँ छोडेर आज हामी चाहिँ आफ्नो माग र मुद्दा र हाम्रो विगतमा भएका सहमतिहरूलाई कार्यान्वयन गर्नको निम्ति आज हामी चाहिँ यो दोस्रो पटक पनि पटक पटक नेपाल सरकारसँग हामीले आन्दोलन गऱ्यौँ र सहमति भयो। त्यो सहमतिलाई कार्यान्वयन गर्न र एउटा यो देशमा यत्रो चाहिँ तपाईँको संविधान जारी भइसक्दा पनि यति दिनका बिचमा पनि हामी गणतन्त्रमा गणतान्त्रिक व्यवस्थामा पनि आइपुग्दा पनि अहिलेसम्म एउटा अग्रगामी शिक्षा ऐनको निम्ति चाहिँ हामी यो देशका बौद्धिक वर्ग, शिक्षक वर्ग चाहिँ यहाँ चाहिँ सडक, काठमाडौँ केन्द्रीय सडक आन्दोलनमा आउनुपर्ने बाध्यता जुन सरकारले सिर्जना गरेको छ। हामी यो सरकारलाई के आह्वान गर्न चाहन्छौँ कि तपाईँहरूले यदि हाम्रो माग मुद्दा सम्बोधन गर्नु भएन भने, समयमा सम्बोधन गर्नु भएन भने यो चाहिँ महासागर भोलि चाहिँ अर्को रूप लिन पनि सक्छ र तपाईँको यो सत्ता पनि ढल्न सक्छ भन्ने हामी
होइन सर, तपाईँहरूलाई सरकारले वार्तामा बोलाइरहेछ, तपाईँहरू वार्तामा जानु भएको छैन, अनि यसरी वार्तामा नगएर समस्याको समाधान हुन्छ र भने?
सर हामी यो वार्ता विरोधी चाहिँ हामी होइनौँ। हामीले यो शिक्षकको माग मुद्दाको सन्दर्भमा कतिपटक चाहिँ यो हाम्रो आन्दोलन भयो र सरकारसँग हाम्रो दर्जनौँ पटक वार्ता भयो र त्यो वार्तामा भएको कुराहरू चाहिँ हामी हाम्रो माग भनेको के हो, त्यो वार्तामा भएका सहमतिहरूलाई तपाईँले कार्यान्वयन गरिदिनुहोस्। त्यो वार्ता तपाईँहरूले जुन भनिराख्नु भएको छ, हामी वार्ता विरोधी पनि होइनौँ। त्यो वार्तामा भएका विगतका सहमतिहरू कार्यान्वयन गर्नुहोस्। हामीले तिनवटा विकल्प चाहिँ हामीले उहाँहरूलाई दिएका छौँ कि त तपाईँहरूले परेको बेलामा तपाईँहरूलाई मतलब फाइदा हुने बेलामा तपाईँहरूले अध्यादेश ल्याउनुहुन्छ र यत्रो दिन 80देखि अहिलेसम्म हामी यो आन्दोलनमा आइसक्दा पनि तपाईँहरूले हाम्रो शिक्षा ऐन चाहिँ अहिलेसम्म चाहिँ टुङ्ग्याउने काम चाहिँ गर्नुभएको छैन। तपाईँहरूबाट हाम्रो अध्यादेश ल्याउने हो कि तपाईँको बर्खे अधिवेशन आह्वान गर्ने हो कि हाम्रो विशेष अधिवेशन आह्वान गरेर हाम्रो तमाम मुद्दाहरू सम्बोधन गर्ने हो, त्यो कुराहरू सरकारबाट स्पष्ट भइसकेपछि हामी वार्तामा जान तयार छौँ।